जय भोले जय महाकाल। म सुनिल शङ्कर। आज 15 तारिक शिवरात्रि पूजामा तपाईहरुलाई स्वागत गर्दछु। त्यसर्थ आज दार्जिलिङमा शिवरात्रि पूजा कता कता हुँदैछ है, यसको दृश्य तपाईहरुलाई देखाइ नै रहनेछु। सर्वप्रथम म राजबाडी मन्दिरमा आइरहेको छु। यसको दृश्य देखाइ पश्चात तपाईहरुलाई म मुक्तिधाम अथवा मुर्दाहाटीमा लानेछु। त्यहाँको दृश्य कस्तो के हुनेछ अनि त्यहाँ सँगसँगै तपाईहरुलाई धेरै मन्दिरको दर्शन पनि गराउनेवाला छु। आज शिवरात्रिको दिन तपाईहरुको मनोकामना पुरा होस्। हेरिरहनुहोस् दार्जिलिङ टेलिभिजन।
डम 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 डमरू बजाउने, शिरैमा चन्द्रमा सजाउने। डम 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 डमरू बजाउने, शिरैमा चन्द्रमा सजाउने। भक्तहरूको पीडा हर्ने, सबको बेडा पार लगाउने। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ।
दर्शकवृन्द, तपाईहरुलाई मैले भनेको थिएँ एकछिन अगाडि मात्रै तपाईहरुलाई मुक्तिधामको पनि दर्शन गराउँछु भनेर। अहिले म मुक्तिधाम आइपुगेको छु। मुक्तिधाममा शिवरात्रि पूजाको के कस्तो तयारी छ त्यो तपाईहरुलाई विस्तृत जानकारी दिनेछु।
गंगाधर हे जटाधारी, गौरीनाथ त्रिशूलधारी। गंगाधर हे जटाधारी, गौरीनाथ त्रिशूलधारी। रक्षा गर्यौ संसारको विश्वपी स्वामी। रक्षा गर्यौ संसारको विश्वपी स्वामी। सबैलाई अमृत पिलाउने, गलामा भुजङ्ग सजाउने। सबैलाई अमृत पिलाउने, गलामा भुजङ्ग सजाउने। मनको इच्छा पूर्ण गर्ने, सबको बेडा पार लगाउने। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। गौरीश्वर हे भोलेनाथ, मृत्युञ्जय विश्वनाथ। गौरीश्वर हे भोलेनाथ, मृत्युञ्जय विश्वनाथ। गर्यो कल्याण सृष्टिलाई शिरमा गङ्गा राखी। गर्यो कल्याण सृष्टिलाई शिरमा गङ्गा राखी। सबैलाई सुख शान्ति दिलाउने, नटराज ताण्डव गर्ने। सबैलाई सुख शान्ति दिलाउने, नटराज ताण्डव गर्ने। संसारको दुःख हर्ने, सबको बेडा पार लगाउने। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी।
सर्वप्रथम त है सबैलाई पहाडवासीलाई जय भोले जय माता भन्न चाहन्छु है। सबै पहाडमा नै बाबा भूतनाथको, माता चन्द्रेश्वरी माताको आशिष सदा सर्वदा रहिरहोस् है। विशेष गरी यस पूजा चाहिँ हामीले सालै पछि गरिरहन्छौँ हैन। अनि यसपालि चाहिँ हामीले एउटा नयाँ पद्धतिमा, नयाँ ढङ्गमा हामीले यस पूजा गरेका छौँ, महाशिवरात्रि पूजा, जसको हामी कमिटीका मेम्बरहरू यहाँ हाम्रो भाइ सचिन भाइ हुनुहुन्छ, सचिन मुखिया भाइ सभापति हुनुहुन्छ है। हामी सबै नै मिलेर नै हामीले यस पूजालाई हामीले सफल बनाउन हामीले भरसक कोसिस गऱ्यौँ होइन। हामी सफल पनि भयो, हामी सफल भयो भन्न चाहन्छु, किनभने बाबा र आमाको आशीर्वाद छ भने पूजा त अवश्य नै सफल हुन्छ है। विशेष गरी जति पनि हाम्रो पहाडको, हाम्रो दार्जिलिङवासी लगायत अन्य अन्य जग्गाबाट पनि हामीलाई यहाँ शमशान घाटमा पूजाआजा गर्नको निम्ति चन्दा सङ्ग्रह हुन्छ है। जति जति पनि दाताहरू हुनुहुन्छ होइन, जति जति पैसाले सहयोग गर्नुहुनेहरू पनि हुनुहुन्छ या त अन्नले सहयोग गर्ने पनि हुनुहुन्छ, कतिले दुध घिउ दही सबै सबै कुरा ल्याएर हामीलाई यहाँनिर सहयोग गर्नुहुन्छ। विशेष गरी उहाँहरूप्रति हामी सम्पूर्ण सम्पूर्ण मुक्तिधाम कमिटीको तर्फबाट उहाँहरू सबै सबैलाई नै आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसै गरी हाम्रा कति धेरै धेरै हाम्रो पहाडको राजनीतिक नेतागणहरू पनि यहाँनिर दर्शन गर्नको निम्ति आइदिनु भयो है। उहाँहरूले पनि जति सक्दो उहाँहरूको तर्फबाट हाम्रो पूजाको निम्ति, हाम्रो यस मन्दिरको निम्ति उहाँहरूले चन्दा स्वरूप केही दान दिनुभयो है। त्यसको निम्ति पनि उहाँहरूलाई पनि हामी कमिटीको पक्षबाट मुरी मुरी धन्यवाद ज्ञापन दिन चाहन्छौँ। साथसाथै आजको दिनमा है हाम्रो यहाँनिर महाशिवरात्रिको पावन अवसरमा है जति पनि हाम्रो भोलिन्टियर भएर एउटा ढुङ्गा माटो उठाउनुदेखि लिएर मैला कुचेलाहरू उठाउनुदेखि लिएर सबै सबै कामहरू हाम्रो मन्दिरको कमिटीको हाम्रो युथहरूले, हाम्रो मन्दिरको कमिटीको युथहरूले है ढुङ्गा माटो यो झार जङ्गल फ्याँक्नुदेखि आज हेर्नुहोस् न यो मन्दिरको परिसर कति सरसफाइ भएको देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। जताभावी रङ पचरा भएको, जताभावी सरसफाइ देख्नुहुन्छ। यो सबै कुरा हाम्रो मन्दिरको पक्षबाट भएको हो है। त्यसै कारण हाम्रो मन्दिरको भोलिन्टियर गर्ने हाम्रो भक्तजनहरूलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। अनि विशेष गरी आज महाशिवरात्रिको दिन जति जति पनि भक्तजनहरू आएर यहाँनिर दर्शन गरिदिनु भयो, यहाँ बाबा भूतनाथ अनि माता चन्द्रचूडीको आशीर्वाद लिनुभयो है, उहाँहरू पनि सबै सबै भक्तजनप्रति हामी आभार व्यक्त गर्दै आजको यस पूजामा अझै पनि रहेका भक्तहरू जति पनि हुनुहुन्छ है उहाँहरू पनि आएर दर्शन गरिदिनुहोस् र सबै सबैलाई महाशिवरात्रिको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
आउने वर्ष पहिला त धेरै प्रोग्रामहरू यहाँ तपाईँहरूले गर्नुभएको थियो, आज शिवरात्रिको अवसरमा केही त्यस्तो प्रोग्रामहरू राख्नुभएको छ है छैन?
हजुर, एकदमै हामीले महाशिवरात्रिको अवसरमा अब हाम्रो यहाँको पहाडको जस्तै कार्निभल ब्यान्ड भयो होइन, मा युनिक धाम, इडेन धाम, साई समिति, सबै सबै भजन मण्डली, मुक्तिधाम पनि छन् होइन। सबै सबैहरू हाम्रो भजन मण्डलीहरूलाई हामीले आमन्त्रित गरेका छौँ है। उहाँहरूले पनि अहिले साँझ पखदेखि भजन सुरु गर्नुहुनेछ है र उहाँहरूले पनि हाम्रो निमन्त्रणालाई स्वीकारिदिनु भएकोमा उहाँलाई पनि धन्यवाद दिन अगावै धन्यवाद दिन चाहन्छौँ र उहाँहरूले पनि एकदम सुमधुर भजनहरू प्रस्तुत गरिदिएर सम्पूर्ण सम्पूर्ण पाहाडलाई भक्तिमय बनाइदिनुहुन्छ भन्ने हामी आग्रह गर्दछौँ।